गाइज, हामी राजकोट नगरपालिकामा सिपी बजारमा छौँ।
टाउको साउको धोएर आइन्छ।
बौद्ध हस्पिटल जुनवारे।
रवि लामिछाने ज्यूले बनाउनु भएको, हालको गृहमन्त्रीले बनाउनु भएको यो चाहिँ राजकोट नगरपालिका। वास्तवमा चाहिँ राम्रो हो क्या ठाउँ है।
5 केजी चाहिँ नमराउ गाँजा।
फाइनली अब हामी फर्किरहेको, रुमतिर फर्किरहेको अवस्था। हाई गाइज, हामी राजकोट नगरपालिकामा यसो घुम्न आएको।
टाउको साउको धोएर आइन्छ।
हाम्रो सत्य सर, राजु सर र कमल सर छु।
जाओस् न दुई शब्द।
कस्तो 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 भइरहेछ भन्नु त सत्य सर?
राजकोटमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड देखाइदिनुहोस्।
ब्याकग्राउन्ड।
ब्याकग्राउन्डमा चाहिँ छ यता अब नयाँ बजारको निर्माण भइरहेछ, देख्न सक्नुहुन्छ। टक्कै जेब्रा क्रसिङ पनि देख्न सक्नुहुन्छ, त्यहाँनिरै सटरहरू छन्, सटरहरू सबै बाख्रामा छन्।
टक्क छन्।
राजु
ब्लक नम्बर एफ ईसम्मका ब्लकहरू छन्। तपाईँ आउनुहोस्, राजकोट कस्तो छ भनेर हेरेर जानु। यतातिर फर्किनु, उतातिरको ब्लकहरू देखाइदिनुहोस्, सब भाडामा छन्।
राजु गाइज, रवि लामिछाने ज्यूले बनाउनु भएको, हालको गृहमन्त्रीले बनाउनु भएको राजकोट हस्पिटल यो हो। अहिले राम्रै सञ्चालन भएको देखिन्छ यो।
Hi Rajkot,
जय राजकोट हो।
good evening Rajkot.
Good evening Rajkot.
ल साथीहरू, हामी राजकोट नगरपालिकाको यो कालोपत्रे सडकमा यसो रमाइलो क्षणमा हामी उभिएका छौँ।
भन्नुहोस् न आजको दिनमा सर तपाईँ।
Evening वाकमा आइरहेछौँ
Evening walk.
इभिनिङ वाकमा छौँ।
हामी अहिले, इभिनिङ वाक।
हाम्रो सत्य सर, अनि कमल सर र हाम्रो यो बसन्तजङ शाह सर पनि यसो न यो फोटोसोटो दिने कामहरू भइरहेछ, रमाइलो भइरहेछ।
ल फर्स्ट
यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्छौँ।
ल सर, तपाईँको आजको 4 वर्ष, हजुर कति वर्ष बस्नुभयो राजकोटमा?
म राजकोटमा 2 वर्ष बसिसकेँ।
2 वर्षको तपाईँको कार्य अनुभव, यहाँको रहनसहन, यहाँको बस्ती होइन, राजकोट हजुरलाई कस्तो लागिरहेछ नि अहिले?
मलाई राम्रो लागिरहेछ राजकोट। राजकोट नगरपालिका तपाईँको कालिकोट जिल्लाकै हकमा हेर्ने हो भने यो अलिकति सुविधा सम्पन्न राजकोट नगरपालिका हो। यहाँ हरेक वडामा तपाईँहरूको गाडीको पहुँच छ, यहाँ रोड छ, जान आवतजावत गर्न सजिलो छ र यहाँ राम्रो छ, भौगोलिक रूपमा राम्रो छ र यहाँको समुदाय पनि अच्छा छ, हेर्नुहोस् राम्रो छ।
यस विषयमा हाम्रो सत्य सरसँग गएर म जोडिएँ। विगतमा हाम्रो सत्य सर चाहिँ शुभकालिकामा हुनुहुन्थ्यो, राजकोटमा झन्डै 6-7 महिना चाहिँ भयो। 6-7 महिना आइसकेपछि हजुरलाई चाहिँ राजकोट कस्तो लागिरहेको थियो? त्यहाँभन्दा पहिला नरहरिनाथमा कस्तो भयो हजुरको बसाइ? नरहरिनाथपछि यहाँ आएर राजकोट, शुभकालिका हजुरले 3-4वटा ठाउँमा काम गरिराखेको बेला सबैभन्दा सहज वातावरण चाहिँ हजुरलाई कहाँबाट भयो नि?
सर्वप्रथम त हाम्रो कमल सरलाई धन्यवाद। अब यसो समग्रमा हेर्नु पर्दाखेरि हाम्रो जसरी हाम्रो राजु सरले विश्लेषण गर्नुभयो राजकोटको बारेमा, त्यस्तो गरेर चाहिँ अधिकांश 9वटा स्थानीय तहहरूमध्ये अनि यो राजकोट नगरपालिका चाहिँ अहिले चाहिँ एकदम सम्पन्न नै छ। त्यसमा चाहिँ शुभकालिकाको सन्दर्भमा हेर्ने हो भने हाम्रो चाहिँ धेरै अझै वडामा चाहिँ ऊ पुगिरहेको छैन यातायात। र चाहिँ स्थानीय तहको कुरा गर्ने नरहरिनाथ पनि अब भौगोलिक हिसाबले चाहिँ अलिक कठिनै छ। समग्रमा हेर्ने हो भने राजकोटमा हामीले 1.5 घन्टामा 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म चाहिँ हिँड्न सक्छौँ, हामी भूगोल चाहिँ छुन सक्छौँ। र यहाँ चाहिँ बसाइ, अब बसाइ व्यवस्थापन भयो, ग्रिन सिटी भन्छ यसलाई। नयाँ नयाँ यो मार्केट देख्न सक्नुहुन्छ, यो मार्केट। अनि यहाँ चाहिँ अहिले चाहिँ कालीकोटमा सकभर म त भन्छु यो कालीकोटको चाहिँ उसमा चाहिँ यो क्युआर विधि भयो, अनि ब्याङ्किङका कुराहरू भए। अहिले चाहिँ राजकोटमा आइसकेपछि मैले चाहिँ गोजीमा पैसा बोकेर हिँड्दैन, जहाँ खाजा खान्छु त्यहीँ क्युआर गर्छु, आफू सेफ छु। र चाहिँ यसो ठगी सगी हुने, अर्को चाहिँ यो पैसाको चाहिँ पैसा चाहिँ चोरी हुने मापमा यो चाहिँ बिल्कुल क्लियर छ यहाँ।
र अनि अब जसरी यो चाहिँ मेयर साहब पोषणजीले चाहिँ आफ्नो भिजन दिइरहनु भएको छ, यसरी नै चाहिँ उहाँको यही गतिले जाने हो भने चाहिँ अलिकति राजकोटमा फर्को मार्ला। तर
त्यसपछि म राजु सरसँग गएँ। विगत एक वर्ष अगाडि म पनि आउँदाखेरि हाम्रो यो राजकोट नगरपालिका व्यवस्थित थिएन, अनियन्त्रित थियो, अनव्यवस्थित थियो। अहिले चाहिँ व्यवस्थित भएपछि कति परिवर्तन भयो? यहाँ चाहिँ के के सेवा सुविधा चाहिँ अलिक परिवर्तन भयो जस्तो लागिरहेछ हजुरलाई?
पक्कै पनि तपाईँहरूको 2 वर्षभन्दा अगाडि यो निर्माणाधीन अवस्थामा थियो। यहाँको तपाईँहरूको बजार व्यवस्थापन उति राम्रो थिएन होइन, सहज वातावरण थिएन। चारैतिर तपाईँहरूको एकदमै साँघुरो वातावरणमा यहाँ बजारहरू थियो होइन। र अहिले तपाईँहरूको यो सघन सहरी विकास मन्त्रालय अन्तर्गतको यो विभिन्न भवनहरू निर्माण भएका छन् यहाँ होइन। यी भवनहरूमा तपाईँको व्यवस्थित ढङ्गले यहाँ पसलहरू सञ्चालन छन्, होटेलहरू सञ्चालन छन् होइन। र तपाईँहरूको सेवा सुविधाको हिसाबले हेर्ने हो भने पनि सहज रूपमा लिन सकिने वातावरण छ। अघि हाम्रो सरले भने जस्तै जस्तो तपाईँहरूको अहिले यो राजकोट नगरपालिकामा हामी यो बैङ्किङ एक्सेसमा पनि एकदम बढी छौँ। सजिलो ढङ्गले हामी सेवा सुविधा लिन सक्छौँ, ताकि हामीले त्यो ब्याङ्कमै गएर एकदमै घुइँचो लागिरहनु पर्ने, लाइन कुर्नुपर्ने बाध्यता छैन। हामी एकदमै तपाईँको त्यो क्युआर सिस्टमद्वारा होइन हामी आफ्नो आर्थिक कारोबार पनि गर्न सहज भएको छ होइन। त्यसरी र अर्को कुरा तपाईँहरूको एक ठाउँबाट अर्को ठाउँ आवत जावत गर्न पनि सजिलो नै वातावरण छ होइन। त्यसो भएर विगतको भन्दा अहिले केही न केही रूपमा तपाईँहरूको यहाँ प्रगति भएको छ, विकास भएको छ होइन। बिस्तारै तपाईँको विकासको गति अगाडि बढिरहेको अवस्था देखिन्छ होइन। यिनीहरूले गरिरहेको अवस्था छ।
ल,
हामी राजकोट नगरपालिकाको आरसिपी बजारमा छौँ।
ए त्यस्तो हो भला
आरसिपी बजार एकदम रमाइलो भइरहेछ। अहिले यो बजार चाहिँ एकदम नयाँ नयाँ भएछ होइन सर, भर्खर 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 पिच गरिरहेछ।
रवि लामिछानेले दिएको यसो दिनु न यार। नि लामिछानेलाई
रवि लामिछानेको के अरे ऊ पनि देखाउँछु,
गौतु हस्पिटल
गौतु हस्पिटल
हस्पिटल पनि देखाउँछु तपाईँलाई।
उता देखिन्छ,
सर म बजार देखाउँदैछु, राजकोट बजार।
ए ल,
गौतु हस्पिटल जुम गरेर देखाइदिनुहोस्। रवि लामिछानेको चाहिँ
अब राजकोट बजारबाट हामी मुभ हुँदैछौँ अगाडि। साथीहरू सबैजना रमाइलो गरेर इभिनिङ वाकपछि हामी हिँडिरहेछौँ। जे होस् रमाइलो नै छ राजकोट, आफ्नै सुरमा चम्किएको छ राजकोट बजार। यहाँबाट नगरपालिका गयो होइन त।
यतादेखि गाडी आइरहेको छ उताबाट, लोडेड गाडी। नगरपालिकाको सामान्य।
यो चाहिँ राजकोट नगरपालिका, राजकोट नगरपालिका हो यो।
गाइज, राजकोट बजारमा अति रमाइलो भइरहेछ। साथीहरू चाहिँ इभिनिङ वाकको मजा चाहिँ एकदमै लिइरहनु भएको अवस्था छ। साथै हावा पनि चलिरहेछ सिरसिर। अघि दिउँसो गर्मी भएको थियो, अहिले चाहिँ हावा चलिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तलतिरको चाहिँ रोड भर्खर नयाँ बनेको रोड हो। रमाइलो छ, एकदम पिस चाहिँ फिल भइरहेछ, रमाइलो छ। हामी चाहिँ राजकोटको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गरिरहेछौँ, गफ गरिरहेछौँ, कसरी चाहिँ यहाँको चाहिँ के कति
त्यो घोडालास भन्ने छ नि, घोडालासको मुहान
कहाँनिर हो घोडा लाग्छ नि?
डाँडो छ त्योभन्दा
पछाडि झर्ना देख्छ कि देखिँदैन? कालीकोट भयो मान्छे, कालीकोट पछाडि झर्ना थाहा छैन।
भोलि यदि तपाईँ जानु
आगो लागि लागेको छ नि, त आगो लागेको रहेछ बरु न।
हिजो राति पनि त्यहाँ हिजो राति पनि लास्ट बबा लागिरहेको थियो त्यहाँ।
आगो लाग्यो। एनसेलको टावरको त्यो के हो कि त्यसैले काम गर्छ कि है? एनसेलको बसेको त्यो मिल्दैन
ल फौजी चल्छ हो,
नमुना बस्ती हो,
नमुना होइन, नयाँ बस्ती,
नयाँ बस्ती,
नमुना बस्ती मान्छे कोही बस्दै नबस्ने रहेछन् सबै। त्यो त घर मात्रै बनाइदियो किन, जग्गा छैन, जग्गाको लागि माथि आउनु पऱ्यो।
घरका टहराहरूमा तपाईँको अलिकति यो रसिलो जग्गा त्यति छैन कि सर, यतातिर यसो हेर्ने हो भने तपाईँको रसिलो छैन, बलौटी पानीहरू छ, बलौटी माटोहरू छ।
यतातिरको पानी हुने सिँचाइ हुने ठाउँ
र अर्को कुरा तपाईँहरूको यो उताको यो के अरे माग्रे जिउलो भन्ने छ, कालीकोट जिल्लाको सबैभन्दा बढी धान रुने ठाउँ हो।
सिको बारीको सिको,
मेरा सिको चिउरा पानी
नमस्ते।
ल हाम्रो आज सर यता यता होइन, उता जाऊँ न, हाम्रो सरले एउटा हुन्छ यहाँ।
मैले भन्छु है एउटा के यस्तो मुक्तक जस्तो के
ल मुक्तक
केटीहरूको लागि होइन, खाली सिउँदो लिएर हिँड्ने भयो कि रहेछ अरे कि, खाली सिउँदो लिएर हिँड्ने भएको रहेछ, उमेरले नि त घरबार बसाल्ने भयो कि रहेछ। हामी आयौँ माग्न तिम्रो घर परिवार संसार बाटो नै खोज्ने भएको छ अरे कि। यो अहिले चाहिँ आधुनिक जमाना
कडा गयो यार कमल सर तपाईँको है, खतरा तपाईँ हो, तपाईँको प्रयास एकदमै जारी छ।
कडा प्रयास जारी छ तपाईँको। तपाईँले कहाँ हो अहिले? कहाँ हो त अनि ठ्याक्कै? कहाँ हो अहिले ठ्याक्कै? ए बड्डा किडन्याप।
गाइज, फाइनली हामी आरसिबी बजार, राजकोट सेन्टर पोइन्ट बजारको सर्ट फर्म आरसिबी बजार हो, हामी घुमेर आइसकेका छौँ। अब हामी एकैछिनमा बेलुकाको तरकारी आलु लिएर हाम्रो साइड अफिसमा जान्छौँ अनि बेलुकाको खानासाना बनाएर खानुपर्ने हुन्छ। साथीहरू चाहिँ त्यहाँ पसल नजिकै हुनुहुन्छ। अब आलु लिएर हामी जानेवाला नै छौँ।
5 केजी त्यही नमराउ, गाँजा साँजा सब कुहिहाल्यो बड्डा भएर के माल हुनु तरकारी आउँदैन किन, के भयो के?
गाडी
किन
गाडीबाट
को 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 गाडी?
10वटा गाडीमा
गाइज, फाइनली आज हाम्रो आरसिबी बजार को घुम्ने काम चाहिँ लगभग हामी सकाएर फर्किरहेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीले विभिन्न ठाउँको नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई चाहिँ अपलोड गरेर हामी देखाउँछौँ। तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी तपाईँहरूलाई चाहिँ विभिन्न जिल्लाको विभिन्न हाम्रो ट्राभलको, हाम्रो कामकोदेखि लिएर हामीले चाहिँ विभिन्न कुराहरूको जानकारी तपाईँहरूलाई दिने गर्दछु। यस्तो यस्तो नयाँ नयाँ भिडियोको लागि हाम्रो युट्युब च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला अनि सँगै रहेको बेल आइकनलाई थिचेर हामीलाई साथ अनि सपोर्ट दिनुहुन्छ भन्ने एकदमै आशा राखेका छौँ।
हामीले फेरि आउने दिनमा अझै नयाँ नयाँ ठाउँको नेचुरल ब्युटिफुल प्लेसको नेचुरल भिडियोहरू तपाईँको सामु पस्किनेछौँ। हस्, धन्यवाद।